श्रम ऐन अन्तर्गत खाइपाई आएको पारिश्रमिकको दरले एक महिना बराबरको रकम चाडपर्व अन्तर्गत पाउनु पर्नेमा टोकला चिया कमानका मजदुरलाई उक्त रकम नदिएको भन्दै झापामा कार्यरत चिया मजदुरहरू आन्दोलित भएका छन्। चिया श्रमिकको मासिक तलब जम्मा 10,781 हुनुपर्ने श्रम ऐनमा छ। चिया कमानले गत वर्ष झैँ 7,278 रुपियाँ दशैं बोनस बापत दिनुपर्ने श्रमिकहरूको माग छ। श्रम ऐन 2074 मा उल्लेखित सबै सेवा सुविधा उपलब्ध नगराए 11 गतेबाट टोकला चिया कमानमा हुने सम्पूर्ण कामहरू छाडेर अनिश्चितकालीन बन्द गर्ने श्रमिकहरूले चेतावनी दिएका छन्।
आन्दोलनको मोडमा आइराख्नु परेको हाम्रो रहर होइन, बाध्यताले आएका हौँ। किनभने व्यवस्थापनको व्यवहारले गर्दाखेरि हामी आन्दोलनमा उत्रिनै पर्ने बाध्यता भयो। हामीले अब यो अल्टिमेटम दिएका छौँ, हामीले आजदेखि 10 गतेसम्म दिएका छौँ र त्यसभित्रमा हामीले माग गरेका दसैँ खर्च एक महिनाको र अहिलेको राजपत्रमा प्रकाशित भएको 385 रुपियाँ र त्यो पाइयोस् र श्रम ऐनमा भएका व्यवस्थाहरू लागु होस्। यिनै कुराहरू, यी तिनवटा कुराहरू मेजर कुराहरू हाम्रो माग हो।
नेपाल चिया विकास निगम अन्तर्गतको अन्य चिया बगानहरूको Kanyam tea estate, Saktim tea estate, Barne tea estate, Chalimkot tea इस्टेटमा भने श्रमिकहरूले चाडपर्व अन्तर्गतको सुविधा पाएका छन्। प्रायजसो वर्षपछि आउने चिया श्रमिकहरू आफूले श्रम अन्तर्गतको सेवा सुविधा नपाएको भन्दै आन्दोलनमा उत्रने गरेका छन्। तर कम्पनीले भने घाटामा गएको बहाना गर्दै माग व्यवस्था गर्ने गरेको उनीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।